आउँछ भनेपछि त्यो एउटा अब यत्रो वर्ष नराम्रो उसमा रुँदा रुँदा छुटपटै हिँडेको मान्छे केही दिन यसो खुसी हुन लागेको छ, खुसी हुन दिनुपर्छ, हामीले दिनुपर्छ। अब रह्यो कालो करतुत भन्ने एउटा मेरो फोटो गएको छ, म त्यसलाई त्यति अब के भन्नु, अब जसको मान्छेको जति सोचाइ हुन्छ त्यति गर्ने हो होइन।
होइन, अब यस्तो गरेर गयो, यदि नबुझ्ने घर फ्यामिली नबुझ्ने श्रीमती हुन्थ्यो भनेपछि एकदम यो घर भाँडिने कुरा नै हो कि। यदि दाइको त दुई दुईवटा छोरी छ, 7 वर्षको एउटा छोरी छ, अर्को एउटा छोरी छ, दुईवटा छ, यति राम्रो भाउजू हुनुहुन्छ भनेपछि उहाँको र मेरो त अब यही भाइटिकामा हामी दुई भाइ बहिनी, मेरो पनि दाइहरू छैन तर छ एक ठाउँमा, तर नाता अनुसारको दाइ भाइ मात्रै छ, उहाँ दाइसँगै मैले टिका लगाउने भनेको। भनेपछि भाइटिकामा दाइसँग टिका लगाउँदैछु भनेपछि अनि मिडिया पाए मिडिया नत्र लाइभमा आएर दुई दाजु बहिनीको फोटोहरूलाई पनि एकदम कालो करतुत भनेर हाल्ने। दाजु बहिनीको नाता भनेको एउटा पवित्र नाता हो भनेपछि दुई दाजु बहिनीको फोटोहरूलाई पनि कालो करतुत भनेर हालिदिने। मैले त्यो मान्छे चिनेको छैन, तर त्यो मान्छेलाई म खोज्दैछु, त्यो मान्छेमाथि काउन्सिलिङ पनि गर्छु।
राम्रो गर राम्रो हुन्छ, नराम्रो
हो, पाप दूरीबाट कराउँछ। मैले दुईवटा गलत शब्द बोलेको थिएँ, दूरीबाट करायो।
राम्रो।
ओके नमस्ते। अनलाइन स्क्रिनमा देखिरहनु भएको छ रबिना बादी, जो कि तपाईँले चिन्न पर्दैन, मतलब अनुहारले बिकेको अनुहार, टिकेको अनुहार, चलेको अनुहार पनि भन्न चाहन्छु। पछिल्लो समय एकदमै चर्चामा हुनुहुन्छ। यो अनुहारलाई मैले परिचय दिइरहनुभन्दा पनि तपाईँले देखिसके चिनिसक्नु भएको छ। ओके, यति बेला हामी welcome गर्न चाहन्छौँ। विभिन्न तिता मिठा पलहरूको कुराहरू साभार गर्छौँ र स्पेसली हामी मिडियाले नै ताली दिने काम गरेको छ र यही मिडिया हामी जस्तै मिडियाहरूले पनि गाली दिने काम पनि गरिरहनु भएको छ। स्पेसली यही कुराहरूमा साभार गर्छौँ, हेर्दै गर्नुहोला। फर्स्ट अफ अल त welcome to all. नमस्ते।
नमस्कार,
ओके हजुर, आज खुसीको दिन पनि भनौँ, खुसी त सधैँ खुसी हुनुहुन्छ,
नमस्ते।
सधैँ खुसी।
तपाईँ एकदमै खुसी, पछिल्लो समय एकदम धेरै खुसी। कुनै दिन थियो पीडा दुःख भएको होइन, तर अहिलेसम्म आउँदा एकदम खुसी। तपाईँ एकदम साहसी केटी पनि, हिक्मतवाली पनि होइन, एकदमै आँटिली पनि भन्न चाहन्छु कि कमै हुनुहुन्छ रबिनाजी जस्तो एकदमै हिक्मतवाली। ओके, आज चाहिँ कुन गीतको स्पेसल भनौँ न?
भुल।
भुल।
हजुर,
अनि पहिला पनि रिलिज भइसक्यो, अब कन्टिन्यू भयो म्युजिक क्षेत्रमा एकदमै कन्टिन्यू कि तपाईँको?
मेरो यो सहित गरेर आज नौवटा गीत रिलिज भइसक्यो अनि 3वटा गीतहरू चाहिँ पेन्डिङमा छ। दुईवटा लोकदोहोरी, एउटा चाहिँ डान्सिङ सङ हिजो मात्रै रेकर्ड भएको, त्यो डान्सिङ सङ चाहिँ चाँडै आउँदैछ।
ओके, हजुरलाई पनि एकदम हाम्रो तर्फबाट thank you so much, यति राम्रोसँग प्रेजेन्ट गरिदिनु भएको छ उहाँलाई होइन, यति धेरै हेल्प भन्नु, हेल्प नै भन्न चाहन्छौँ हामी होइन।
एकदम हजुर, हेल्पै भन्नु पर्ला। अब उसलाई तपाईँले के नै भन्नु सक्छ र, जतिकै रुइरहेको छ, बच्चा चेपिरहेको छ, हिँडिरहेको छ, यो समयमा चाहिँ एउटा राम्रो काम गर, यसले गर्दाखेरि दर्शक माझमा एउटा राम्रो प्रतिक्रिया तिम्रो जाओस्, नकारात्मक नजाओस् भन्ने हिसाबले हो।
ओके, हामी मिडिया सबैजना मिडिया हामी आफ्नो आफ्नो ठाउँमा छौँ, तर त्यही मिडियाले पनि धेरै यहाँसम्म ल्याइदिनु भयो, त्यही मिडियाले नै ताली दिनुभयो, तर केही मिडियाले पछिल्लो समय अलिकति गाली, अडियन्सको गाली रूपमा त्यो पनि भयो।
बिजनेसको रूपमा होइन, बिजनेसको रूपमा लिइदिनु भयो कि अब मैले नदिएको इन्टरभ्यूहरू पनि एकदम कपिराइट गरेर हेडलाइनहरू नराम्रो नराम्रो गरेर हालिदिने, अनि मिडिया पाए मिडिया नत्र लाइभमा आएर दुई दाजु बहिनीको फोटोहरूलाई पनि एकदम कालो करतुत भनेर हाल्ने। दाजु बहिनीको नाता भनेको एउटा पवित्र नाता हो भनेपछि दुई दाजु बहिनीको फोटोहरूलाई पनि कालो करतुत भनेर हालिदिने। मैले त्यो मान्छे चिनेको छैन, तर त्यो मान्छेलाई म खोज्दैछु, त्यो मान्छेमाथि काउन्सिलिङ पनि गर्छु र कसरी त्यसले भन्न सक्यो कि दुई दाजु बहिनीको फोटो हालेर कालो करतुत भनेर भनेपछि कि देखाउनु पर्यो एउटा सानो बच्चा, या मैले झुट बोलेँ या सही बोलेँ। मैले मिडियाहरू समक्ष पनि भनिसकेँ, मैले दुईवटा झुट बोलेको थिएँ श्याम विरुद्ध र श्याम त्यही झुटको कारणले आइपुग्यो भन्दाखेरि अहिले मेरो 5 महिनाको सानो बच्चालाई काखमा च्यापेर लोग्ने हुँदाहुँदै त घर परिवार सबैको साथ हुँदाहुँदै त कति गाह्रो हुन्छ भने चाहिँ म एक्लैले यत्रो सङ्घर्ष गर्दाखेरि त्यतिखेर त्यसलाई भएन। अहिले चाहिँ त्यतिखेरसम्म कहाँ गएको थियो त्यो मान्छे? अहिले 81 पारेर दाइको र मेरो फोटो सुटिङ टाइम भनेर हालेको फोटो निकालेर अनि त्यो के अरे कालो करतुत भनेर हाल्न मिल्छ त्यसले? खोज्दैछु चाहिँ त्यो मान्छेलाई, यदि त्यो मान्छे भेटियो भनेपछि त्यो मान्छेलाई काउन्सिलिङमा हाल्दैछु।
ओके, भित्र तपाईँले भने जस्तै भित्र खोल्दा केही पनि हुँदैन, एउटा फोटो जोडेको राखेको हुन्छ, अन्तर्वार्ता दिएको हुँदैन, त्यो टाइटल अर्को हुन्छ।
हजुर, हुँदैन, अर्को हुन्छ।
त्यो कारणले चाहिँ अलिकति गाली अडियन्सले पनि रबिना बादीलाई पहिला जुन नजर राम्रो नजरले हेर्नु भएको थियो
फेरि कस्तो छ भनेपछि आजभोलि अडियन्सहरूले भित्र खोलेर हेर्दैन, सिधै टाइटल नै पढ्नुहुन्छ कि टाइटल पढ्नुहुन्छ, सिधै कमेन्ट हानिदिइहाल्नुहुन्छ कि। अनि जब भित्र मसँग कुरा आउँछ तपाईँहरू भित्र हेर्नुहोस् भनिसकेपछि बल्ल त्यो कमेन्ट मेटाएर बल्ल अर्को कमेन्ट गर्नुहुन्छ कि। अब भित्र एउटा हुन्छ, बाहिर एउटा टाइटल हुन्छ भनेपछि यस्तो अब मलाई मिडियाहरूले माथि ल्याएको, मैले मिडियालाई गाली गर्न मिल्दैन, तर म यस्तो मिडियाहरूलाई, यस्तो झुर मिडियाहरूलाई पनि गाली गर्न चाहन्छु जसले मेरो चरित्र हत्यासम्म, नारीहरूको चरित्र हत्या, पुरुषहरूको पनि चरित्र हत्या गरेर बिजनेसको रूपमा ट्रेन्डिङमा ल्याइराखेको छ कि। अनि मैले हालेको लाइभहरू पनि निकालेर ट्रेन्डिङमा जान्छ।
एकदमै एकदम एकदम
सबैले भन्छ कि रबिना बादी सब विश्वकै के अरे, म विश्वको तै होइन नि, होइन, त्यही पनि विश्वकै लाइभ हाल्यो भनेपछि पनि ट्रेन्डिङमा जाने मान्छे हो भनेर भन्छ कि, जान्छ पनि। मैले त्यस्तो गलत कुराहरू बोलेको हुन्न, उहाँहरूलाई मेरो भावहरू मनपर्छ, हाल्नुहुन्छ निकालेर, तर लाइभहरू हालेको कोही नराम्रो नकारात्मक हिसाबले हालिदिनुहुन्छ, कहिले राम्रो हिसाबले त कसैले हाल्नु भएको छैन, निकाल्नुहुन्छ, एउटा भित्र एउटा बोलेको हुन्छ, बाहिर एउटा हालिदिनु भएको हुन्छ। भनेपछि त्यस्तो त गर्न मिलेन नि, कसैको चरित्र हत्या गर्न पाउनुहुन्न उहाँहरूले। मेरो पर्सनल कुरा हो, पर्सनल कुराहरूमा जुन कुरा मैले बोलेको छ त्यो कुराहरू बाहिर ल्याउनु स्वाभाविक हो, त्यसकोमा हेडलाइन बनाउनु स्वाभाविक हो, मैले किन बनाउनु भयो भनेर भन्दिनँ, तर मान्छेको पर्सनल रूपमा त्यसरी निकालेर चरित्र हत्या गर्न त मिलेन। ल म श्यामसँग मिलाउँला नमिलाउँला, तर उसको पनि त जीवन हो नि, उसले पनि बाँच्न पाउनुपर्छ। मैले माफी त मागिसकेको छु भनेपछि अरू त उहाँहरूले गर्न मिलेन नि। श्यामको र मेरो त्यही हो, म मिडियाबाट अझै पनि मैले अघि पनि भने अहिले पनि भन्छु, यदि मैले मिडियाबाट फेरि पनि श्याम र मेरो फोटो हालेर यताउति मैले केही देखेँ भनेपछि म सिधै त्यो मिडियालाई मलाई यस्तो गर्नुभएको, मलाई माथि ल्याउनु भएको हो भनेर म भन्नेवाले छैन। म सिधै त्यो मिडिया विरुद्ध जानेछु र म सिधै त्यसको मुद्दा दर्ता गराउनेछु।
ओके ओके। प्रदीपजीको दिनचर्या म्युजिक भिडियोमै क्षेत्रमा बितिरहेछ। आजभन्दा भोलि तपाईँ कामको धेरै चर्चा प्रशंसा पनि बढिरहेको छ होइन। स्पेसली यो जुन भिडियोको झन् अब एकदमै चर्चा पाउँछ भन्ने एकदमै हामी आफैमा होप छौँ होइन। तर उहाँको जीवनी बारेमा जस्ताको तस्तै साभार गर्नुभएको छ, यो बुझ्नलाई कति टाइम लाग्यो तपाईँको उहाँको बारेमा? मतलब केही त बुझ्न पऱ्यो भिडियो मार्फत।
होइन, बुझ्न भन्ने यस्तो भयो, अब बहिनीको बारेमा अलिअलि त बुझिरहेको थिएँ, हल्का फल्का त अब युट्युबमा यत्रो भाइरल भइरहेको छ त हल्का त बुझिरहेको थियो। तर श्यामको बारेमा श्यामले यो कुरा भनेको छ, उसलाई यस्तो गरेको छ, त्यो कुराहरू त मलाई थाहा छैन नि त, के भनेछ भने। र मैले भिडियोमा अझ धेरै डायलगहरू चाहिँ मैले काटेँ पनि, अब किन भन्दाखेरि अब एउटा यो म्युजिक भिडियोलाई फिल्म जस्तो नबनाऊँ भनेर चाहिँ मैले धेरै अलिकति मैले त्यसलाई कटिङ पनि गरेँ। मैले सुरुमा राखेको थिएँ, राख्दाखेरि फेरि मलाई आफै अप्ठ्यारो लाग्यो कि भन्नाले अब धेरै लामो नबनाऊँ, म्युजिक भिडियो जस्तै बनाऊँ भनेर चाहिँ त्यसलाई मैले सर्टकट गरेँ। र यो कुरा चाहिँ अब श्याम भाइलाई चाहिँ मैले देखेको छैन, अब के छ कसो छ उनीहरूको आफ्नो लाइफ हो। र भिडियोलाई चाहिँ मैले अब जुन स्टारको एउटा गाना शब्द लेखिएको छ त्यो अनुसारले चाहिँ मैले शब्द कोर्दाखेरि अब उसले बालुवा बोकेको त्यो त मलाई थाहा थिएन, त्यो बोलेको बोकेहरू त्यो शब्दहरू मैले कोरेर रेडी गरेर चाहिँ यस्तो यस्तो गर्दा अझ राम्रो होला कि भनेर मैले उसलाई बनाउँदाखेरि डायलगहरू मैले बनाउँदाखेरि उसले आफै भन्यो, दाइ यो त मेरो लाइफमा तपाईँले सेटिङ गरेर लेख्नु भएको छ भनेर ऊ आफैले भनेको, मैले उसलाई सोधेको पनि होइन र मैले उसको चेक पनि गरेको होइन। त्यही अनुसारले गर्दा चाहिँ भिडियो यस्तो भएको हो।
ओके रबिनाजी, अब स्पेसली हामीले भन्दाखेरि अब नर्मल मान्छेलाई बाँच्नलाई केही दुई छाक त टार्नुपर्ने हुन्छ, बिहान बेलुका हातमुख जोड्नुपर्ने हुन्छ। तर स्पेसली अडियन्सहरूले खालि रबिना बादीको कथाहरू मात्रै पढेको छन्, कथाहरू मात्रै देखेको छन्, सुनेको छन्। तर स्पेसली तपाईँ काठमाडौँमा बस्नुहुन्छ अहिले चाहिँ रिसेन्टली होइन, तर बिहान बेलुका छाक टार्ने काम कसरी गर्नुभएको छ? मतलब I mean जब छ कि छैन, त्यो कसरी, त्यो चाहिँ एउटा जनउत्सुकता हुन्छ नि।
मैले अहिले जब त गरिरहेको छैन, तर यही गीत सङ्गीतहरूबाट नै अब मैले काम गरे अनुसार मेहनत हेरेर उहाँहरूले पारिश्रमिक दिनुहुन्छ, मेरो त्यसैबाट भनौँ गुजारा चलिरहेछ।
अहिले पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालबाट बाहिर अथवा भित्रबाट सहयोगहरू आइरहने हुन्छ, रबिना बादीलाई आएको छैन अहिलेसम्म?
नै अहिले छैन। मैले त्यतिखेर तपाईँहरूको समक्ष पनि तपाईँहरूकोबाट भन्यो भने त्यो मलाई थाहा छैन, मैले उतिखेर नै मैले सहयोग रकम रोकिदिएको हो। मैले त्यसलेदेखि मैले सहयोग रकम लिन जुन दिनदेखि ईशा गुरुङ दिदीबाट मसँग सहयोग रकम आयो, मैले त्यस पछाडि मैले कुनै पनि सहयोग रकम लिनँ र 2,15,000 आएको र त्यो 2,15,000 त उहिले नै बाबुको औषधि उपचारमा त्यो त अलिकति पनि भएन। अब अस्ति भर्खर आइसियुमा राख्दाखेरि 1,80,000 खर्च भएको छ, त्यो मसँग बिल पनि छ पुरै। अनि भनेपछि अब त्यो 2,15,000ले के हुन्थ्यो, अब म आफैमा सक्षम छु, म केही गर्छु, म जस्ता हजारौँ पीडितहरू छन् उहाँहरूलाई पठाउनुहोस् भनेर मैले हरेक मिडियाबाट पनि भने, मलाई सहयोग रकम चाहिएको छैन भनेर। अनि भनेपछि अब मैले पैसा खायो भन्ने कुरा पनि गरिरहनु भएको छ। अब कहाँनिर पैसा खायो के खायो अब त्यो त पछि आउने नै छ कुरा त, तर अहिले चाहिँ मलाई कुनै सहयोग रकमहरू आइरहेको छैन।
किन सहयोग लिन चाहिँ चाहनु किन नभएको तपाईँ?
म आफैमा सक्षम छु, मलाई धेरै सहयोग रकम चाहिएको छैन। अहिले म मेरो बच्चालाई म आफैले उपचार गर्न सक्छु र मलाई धेरै उहाँहरूले पनि मेहनत गरेर दुःख गरेर खाडी मुलुकबाट पैसा पठाउनुहुन्छ, त्यो पैसालाई म दुरुपयोग गर्न चाहदिनँ, किनकि अब म जस्तो पनि हजारौँ पीडितहरू हुनुहुन्छ, उहाँलाई पठाउनुहोस्।
एकदम
कसैको कान आँखा छैन, कसैको खुट्टा छैन, कोही मृगौला पीडित, कोही क्यान्सर हुनुहुन्छ, उहाँहरूलाई बचाउनु भयो भनेपछि सजिलो हुन्छ। किनभने अहिले मेरो बच्चा त सानो छ, यसको 2 वर्ष छ अझै पनि अपरेसन हुनमा, र अलिकति यताउतिको उपचारहरू त मैले पनि गर्न सक्छु, म पनि कमाउन सक्छु। मेरो हात खुट्टा भाँचेको त छैन, बाउ असक्षम, बाउले नसके पनि म आमा मरेको छैन, म आमाले सक्छु मेरो बच्चालाई म उपचार गर्न। र म काम पनि अब कहिले यसो पाएँ भनेपछि मैले कामहरू पनि बाहिर घरहरूमा, मतलब घरभन्दा पनि घर बनाउने यताउति ठेक्काहरू लिनुभएको हुन्छ, त्यसमा मेरो घरको दिदीहरू पनि जानुहुन्छ काममा। म घरमा बसेको बेला म उहाँ दिदीहरूसँग काममा जान्छु, दिनमा त्यस्तै 500-600 दिनुहुन्छ उहाँहरूले र त्यही जम्मा गरिराखेको हुन्छु। र दाईहरूले जस्तै अब दाईले दिनुभयो गीतहरू, अब मेहनत अनुसार अब मलाई त अब म भर्खरै आएको के दिनुहुन्थ्यो र बाबुको दुःख हेरेर दाईहरूले दिनुहुन्छ, अरू गीतहरू गाउँछु उहाँहरूले पनि दिनुहुन्छ र त्यसैबाट मेरो चलिराखेको छ र अझै पनि चलाउँछु त्यसैबाट।
ओके, साँच्चै दर्शक महानुभावहरू, तपाईँले सुन्नुभयो यो शब्द जब तपाईँले सुनिरहनु राख्दाखेरि चाहिँ हामी भन्न चाहन्छौँ यो हरेक नेपालीमा हुनुपर्ने, नेपाली महिलामा हुनुपर्ने गुण र उहाँको मैले साँच्चै नै स्टार्टिङमा भने हिक्मतवाली साहसवाली हुन्छ नि, त्यो यो शब्दले उहाँको जुन ओड बोलिरहन्छ यो ओडले नै जनाउँछ। ओके, तपाईँ हामी अन्त्य अन्त्यमा छौँ, तपाईँहरू हतार पनि अब रबिनाजीलाई पनि एकदमै हतार छ होइन।
हजुर, म जाँदैछु त्यही भएर आज।
ओके, हामी अन्त्य अन्त्यमा छौँ, धेरै सहयोग पनि गर्नुभएको छ, यस्तो सहयोग सधैँभरि गरिरहनु, हाम्रो तर्फबाट हामीले सक्ने सहयोग रबिनाजीलाई भइरहेको छ भने तपाईँले सक्ने सहयोग पनि गरिरहनु भएको छ। ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिम म के भन्छु भने अब सबैले सकारात्मक कुरा सोचले हेरिदिउँ, गलत नहेरिदिउँ होइन। गाना आएको छ, कसरी गायो, के गरी गायो भन्दा पनि त्यसलाई एउटा कुन हिसाबले गायो एउटा त्यो हिसाबले हेरिदिनुहोस् होइन, हेरिदिनुहोस्।
कुन हिसाबले गायो, कस्तो खालको छ भित्र त्यसको भाव, त्यसमा जानु
अब म एउटा सङ्गीत प्रेमी हो, मलाई सङ्गीतको बारेमा ज्ञान छ, उसले गीत गाउँछ भने मैले दिएँ नि त, तपाईँहरूले पनि दिनुहोस्, तपाईँहरूले बोलाउनुहोस्, ऊ आइहाल्छ, आउँछ। राम्रो भयो राम्रो भन्नुहोस्, नराम्रो भयो नराम्रो भन्नुहोस्, तर त्यसलाई गलत युज नगरिदिनुहोस्, मेरो भन्ने चाहना त्यो हो। र मैले अघि पनि भनिसकेँ, उसँग भेट्नुहोस्, बोल्नुहोस्, डाइरेक्ट नराम्रो नभनिदिनुहोस्। ऊ अलिकति बेसी बोल्छ तर गलत बोल्दैन, कुनै बेला भावुक हुन्छ, मन सफा छ, मन सफा हुने मान्छे जतिखेर प्याट्टै बोल्छ, प्याट्टै बोल्छ।
तर मन सफा छ एकदम एकदम।
अब मलाई कुनै बेला ओ दाइ यताउता भन्छ, कहिलेकाहीँ मलाई आफै कस्तो लाग्यो के भएको यो जस्तो लाग्छ, फेरि पछि हेर्छु एउटा रेस्पेक्टमा आउँछ भनेपछि त्यो एउटा अब यत्रो वर्ष नराम्रो उसमा रुँदा रुँदा छुटपटै हिँडेको मान्छे केही दिन यसो खुसी हुन लागेको छ, खुसी हुन दिनुपर्छ, हामीले दिनुपर्छ। अब रहेको कालो करतुत भन्ने एउटा मेरो फोटो गएको छ, अब म त्यसलाई त्यति अब के भन्नु, अब जसको मान्छेको जति सोचाइ हुन्छ त्यति गर्ने हो होइन।
होइन। अब यस्तो गरेर गयो, यदि नबुझ्ने घर फ्यामिली नबुझ्ने श्रीमती हुन्थ्यो भनेपछि एकदम यो घर भाँडिने कुरा नै हो कि। यदि दाइको त दुई दुईवटा छोरी छ, 7 वर्षको एउटा छोरी छ, अर्को एउटा छोरी छ, दुईवटा छ, यति राम्रो भाउजू हुनुहुन्छ भनेपछि उहाँको र मेरो त अब यही भाइटिकामा हामी दुई भाइ बहिनी, मेरो पनि दाईहरू छैन तर छ एक ठाउँमा, तर नाता अनुसारको दाइ भाइ मात्रै छ। उहाँ दाइसँगै मैले टिका लगाउने भनेको भनेपछि भाइटिकामा दाइसँग टिका लगाउँदैछु भनेपछि कसरी त्यो भन्छ? यदि भाउजू नबुझ्ने भइदिएको भए त अब भाउजू अब हुन पर्ने हो, तर हुन्छ नि अलिकति पनि।
ठिकै छ, त्यो त अब थाहा नभएर त्यो थाहा अब सबैलाई थाहा छैन नि त। अब मान्छेलाई अहिले कस्तो हुन्छ भने अब यो चर्चामा छ, ठिकै छ, त्यो कुराहरू ठिकै छ,
भाउजू यदि नराम्रो भइदिएको भए त यो त घर व्यवहार भाँडिने कुरा त हो नि सिधै।
चर्चामा छ, कहाँबाट यो आयो, कसरी यत्रो पैसा भयो, कसरी यसरी हिँडिरहेको छ, रमाइरहेको छ, त्यो मान्छेलाई चासो हुन्छ। तर त्यसलाई नलिउँ, आफूले राम्रो काम गर्ने हो, राम्रो कामको राम्रो, अघि नै भनिसकेँ, पाप धुरीबाट राम्रो गर राम्रो हुन्छ, नराम्रो
हो, पाप दूरीबाट कराउँछ। मैले दुईवटा गलत शब्द बोलेको थिएँ, दूरीबाट करायो।
राम्रो गर्नुपर्छ, राम्रो गर्ने जहिले पनि सही बाटोमा पुग्छ, राम्रो गर्नुपर्छ।
सत्य भने सत्य हो।
नरुनु होला तपाईँ।
म रुँदैन, रुन्छु रुन त कहिले कसो याद आयो भने चाहिँ नै रुँदैन।
कसम से आँखा रसाइरहेछ तपाईँको। ओके, पक्कै पनि रुनुहुन्न, किनकि रुने मान्छे यहाँसम्म आइपुग्दैन। यदि रुनुहुन्थ्यो भने, रुने मान्छे हो भने यो स्टेजमा उक्लेर अहिले अन्तर्वार्ता गरिरहेको हुने थिएन होइन। सो एकदमै खुसी लाग्यो। तपाईँ जस्तो चाहिँ हाम्रो बहिनी होस्, दिदी होस्, आमा होस्, यो सारा नेपाली महिला होस् क्या रबिना बादी जस्तो, अनि मात्र हाम्रो देश हाम्रो आफैमा सक्षम हुन्छ। Thank you so much तपाईँलाई।
Thank you, thank you.
हस्, धन्यवाद।
बाबुलाई त ठिक छ नि?
ए अँ, अहिले पहिलाभन्दा अलि बेसी ठिक छ।
एकदम ठिक छ।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।